उहाँले आफै पार्टी छोडेर जानुभएको, उहाँको विषयमा कुरा गर्नुपर्ने जरुरी नै छैन। अरू विषयमा कुरा गरौँ बरु, होइन, सङ्गठनका विषयमा कुरा गरौँ, अरू विषयमा कुरा गरौँ बरु, तर उहाँको विषयमा कुरा गर्न जरुरी नै छैन। किन कुरा गर्ने?
तर पार्टी
मैले त्यहाँ त्यो बोले तापनि अब अहिलेदेखि म पार्टीमा हिजोको जे हैसियतमा थिएँ त्यसमा चाहिँ नि तपाईँको म कन्टिन्यू छु भन्नुभएको छ, उहाँले लेखेर दिनुभएको छ। हामीलाई जे मन लाग्यो त्यही, यो ससुराली गए जस्तो हो र पार्टी। मैले आजदेखि राप्रपाको साधारण सदस्य समेत रहिन भनेर माइकमा घोषणा गरेको मान्छेले आज फेरि सक्रिय छु भन्नाले त उहाँले त लेखेर दिनु पर्यो नि। तर अहिले फुटको सङ्घारमा फुटकै चाहिँ नि उसमा उभिएको छ र यत्रो ठुलो जसरी चाहिँ सामाजिक सञ्जाल र तपाईँ यो मिडियाहरूमा आइराखेको छ, त्यो अवस्था चाहिँ निश्चित रूपमा होइन।
तर दुई चिरामा देखियो नि सर स्पष्ट रूपमा धवल शमशेर राणा गुट, त्यसपछि राजेन्द्र लिङ्गदेन गुट,
तर केही होइन, दुई चार यसो सुन्नुहोस्, विचार एउटै भएर पनि तपाईँको के हुन्छ भने कतिपय विषयहरूमा असहमति हुने विषयहरू निश्चित रूपमा हरेक दलमा पनि हुन्छन्, हरेक सङ्गठनमा पनि हुन्छन्, हरेक समूहहरूमा पनि हुन्छन्। तर अहिले कसैले त्यस्तो धृष्टता गर्छ जस्तो मलाई चाहिँ नि, तपाईँको पार्टी फुटाएर लैजाने, पार्टीलाई अलग लैजाने, पार्टीलाई दिने त्यो अरे स्वाभाविक हो, स्वाभाविक हो।
अनि छुट्टा छुट्टै भेला भयो सर, छुट्टा छुट्टै बैठक भइरहेको छ।
केन्द्रीय समितिको बैठक पनि आइराखेको छ, त्यो बैठकमा होइन गर्नुभयो।
धवल शमशेर राणाले आफ्नै सचिवालयमा बैठक बोलाउनु भयो आफ्ना पक्षका नेताहरूलाई।
मैले पनि सामाजिक सञ्जाल र चाहिँ उहरूमा सुनेको छु, तर उहाँले किन गर्नुभयो, के को लागि गर्नुभयो, उहाँले एउटा चियापानको क्रममा एउटा बैठक बस्दैमा चाहिँ नि तपाईँको पार्टी फुटिहाल्छ, पहिरो गइहाल्छ, भुइँचालो आइहाल्छ भन्ने यस्ता कपोल कल्पित कुराहरूसँग हामी विश्वास पनि गर्दैनौँ। हामीलाई त्यो विषयसँग विश्वास पनि छैन, किनभने यो अत्यन्त सङ्क्रमणकालीन अवस्थाबाट जोगाएर ल्याएको पार्टी हो र सङ्क्रमणकालीन अवस्थामा पार्टीको नेतृत्व परिवर्तन गर्न सक्ने क्षमता भएको पार्टी हो।
होइन, तपाईँको पार्टी अध्यक्षले त मनोमानी ढङ्गले आफ्नै ढङ्गले होइन पार्टीको विधान विपरीत पार्टी सञ्चालन गर्नुभयो, कारवाही गर्नुभयो, प्रवक्तालाई कारवाही गर्नुभयो, अनुशासन समितिको अध्यक्षबाटै हटाइदिनु भयो।
त्यसकारणले होइन के भयो र पार्टी? हजुर होइन, त्यही यो यहाँ सुन्नुहोस्, तपाईँ सुन्नु नो, तपाईँ होइन सुन्नु, होइन
हेर्नु त, यो पुराना पार्टीमा जस्तो काङ्ग्रेसमा शेरबहादुर देउवाको, एमालेमा केपी ओलीको जसरी चल्छ नि त्यस्तै देखियो क्या राप्रपामा पनि राजेन्द्र लिङ्गदेनको।
होइन, अब त्यो तुलनै त्यो यसो उहाँहरूसँग त तुलनै नगर्नुहोस् होइन, अब त्यसलाई तपाईँले निरङ्कुशताको रूपमा लिन पनि मिल्दैन। तर कति के आधारमा उहाँ चाहिँ नि तपाईँको निर्वाचन आयोग जाँदै हुनुहुन्छ, मैले अपुष्ट समाचार अनुसार सुनिराखेको छु, आधार के छ, के कारणले जाने? उनीहरूले चाहिँ जसरी कसैको गोटीमा कसैको खेलमा चाहिँ नि तपाईँको लागेर यो अस्तित्वलाई समाप्त पार्ने चाहिँ नि षड्यन्त्र यदि कसैले गरेछ भने त्यसबाट क्षम्य हुँदैन, त्यसबाट कसैले पनि क्षमा पाउँदैन, मैले पनि क्षमा पाउँदैन। किनभने यो विचारको प्रतिनिधित्व फरक विचार र फरक धारको नेतृत्व गर्ने र यो संविधान परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि बढेको पार्टी एउटै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारणले यहाँ धर्मनिरपेक्षको पक्षमा उभिने मान्छेहरू र चाहिँ नि तपाईँको राज संस्थाको विपक्षमा उभिने मान्छेहरू, सङ्घीयताको विपक्षमा उभिने शक्तिहरूको षड्यन्त्रभित्र पनि पर्या हुन सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो षड्यन्त्रबाट पार्टीलाई मुक्त राख्नु छ हामीले भने प्रभाव पनि हुन सक्छ, किनभने यो पार्टीलाई समाप्त पार्यो।
भनेको बाह्य शक्तिको प्रभाव हो, हुन सक्छ नभन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे हो, शङ्का गरेर
सुन्नु प्लिज, यो चाहिँ नि तपाईँको शङ्काको कुरै भएन, तपाईँको स्पष्ट देखिहाल्छ नि, यो एउटै पार्टी मात्रै हो, यो एउटा पार्टी मात्रै हो जुन पार्टी राष्ट्र जो मैले भने अहिले जो यो संविधानको पक्षमा उभिएका मान्छेहरू छन् र देशी विदेशी इन्स्टिट्युसन संस्थाहरू सबै उनीहरूको पनि भूमिका हुन सक्छ।
त्यसो भए को को लागेका छन् भन्नुहोस् त, भन्नुहोस् न को को लागेका छन् तपाईँको पार्टी फुटाउन, को को लागेका छन् भन्नुहोस्। भनेको एमाले काङ्ग्रेस माओवादी राप्रपा फुटाइदिने,
किनभने जति राप्रपा कमजोर भयो, सुन्नुहोस्, जति राप्रपा कमजोर भयो त्यति गणतन्त्रवादी बलियो हुन्छन्, जति राप्रपा कमजोर भयो त्यति धर्मनिरपेक्षवादी कमजोर हुन्छन्, के अरे बलियो हुन्छन्, जति चाहिँ राप्रपा कमजोर भयो त्यति चाहिँ सङ्घीयतावादी मान्छेहरू चाहिँ सङ्गठन पार्टीहरू बलियो हुन्छन्।
राप्रपा फुटाउन एमाले काङ्ग्रेस माओवादी लागेका छन् उसो भए।
त्यस कारणले यसलाई समाप्त पार्ने षड्यन्त्र त निश्चित रूपमा आइहाल्छ नि। के अरे नवराज सुवेदीजीको विषयमा होइन, कार्य सम्पादनले उहाँलाई जिम्मेवारी दिएकै हो। पहिला उहाँले कति आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभयो, सक्नु भएन, उहाँको आफ्नो चाहिँ आफूले बोल्ने कुरा आफूले भन्ने कुरा हो। येलो पेगोडाको होटलको उहाँले चाहिँ नि जुन दिन चाहिँ संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक हुनुभयो त्यही दिन उहाँले स्पष्ट रूपले भनिसक्नु भएको आजदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य समेत रहिन भनेर घोषणा गरिराखेको मान्छे कसरी फेरि अनुशासन समितिको अध्यक्ष भइराख्छ त?
तर उहाँले राप्रपामै छु भनिराख्नु भएको छ कि
होइन, उहाँको के कुरा हो थाहा छैन। अब त्यो एउटा शैली त्यो थाहा छैन, तर होइन त्यो थाहा छैन।
होइन? पार्टीभित्रका नेताहरू तपाईँ प्रवक्ता जिम्मेवार मान्छे नि, तपाईँलाई थाहा हुँदैन?
उहाँले पार्टी छोडे भनेपछि त्यही दिनदेखि उहाँले पार्टी छोड्नुभयो भन्ने बुझेका छौँ हामीले। र हामी त्योभन्दा अगाडि, सुन्नुहोस्, त्योभन्दा अगाडि नै चाहिँ हामी
भनेको राप्रपा दुई विभाग दुई दर्शकबिन नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय प्रवक्ता गोपाल दाहाल। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी राप्रपासँग सम्बन्धित राखेर कुराकानी गर्दैछौँ। पछिल्लो समयमा केही दिन यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र भाँड भैलो नै बच्चिएको हल्लाहरू बाहिर आइरहेको छ। स्पष्ट रूपमा राप्रपाभित्र दुई गुट, दुई समूह अहिले देखिएको छ सतहीमा। यसको विवाद पनि थप चुलिँदै गएको छ। राप्रपा पार्टी नै विभाजनको सङ्घारमा पुगेको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। यहीसँग सम्बन्धित र उहाँहरूको आन्दोलनसँग सम्बन्धित राखेर हामी समग्रमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
मैले पृष्ठभूमिमा पनि भने सर, तपाईँलाई जानकारी गराएँ, म त्यहीबाट सुरु गर्छु कुराकानी। किन तपाईँको पार्टीमा यसरी भाँड भैलो भइरहेछ? किन दुई समूहमा विभाजित हुनुभयो तपाईँहरू? होइन, पुराना राजनीतिक दलहरू विशेष गरी सत्ताको बागडोर सम्हालिरहेका, लामो समयदेखि निरन्तर सत्ताको बागडोर सम्हालिरहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरूले चाहिँ तपाईँहरूले पनि एकताबद्ध भएको सन्देश दिन सक्नु भएन। उहाँहरूका जसरी टुटफुट छ, विभाजन छ पार्टीभित्र, त्यो चाहिँ त्यो श्रृङ्खला राप्रपामा पनि आइसक्यो होइन?
होइन, तपाईँले जे कुरा गरिराख्नु भएको छ टुटफुटको कुरा, केही विषयहरूमा चाहिँ तपाईँको असहमति हुने कुरा स्वाभाविक विषयहरू हो। पार्टीको मूलधारको उद्देश्य के छ, पार्टीको संस्थापनको उद्देश्य के छ, पार्टीलाई कसरी सङ्गठित बनाएर लैजाने भन्ने विषयमा कुनै पनि किसिमको दुविधा छैन। तर पार्टीलाई चाहिँ तपाईँको वैधानिक रूपले व्यवस्थापन गरेर लैजानको निमित्त नेतृत्व तहबाट केही चाहिँ नि तपाईँको संशोधन सुधार गर्नुपर्ने अवस्थाहरू निश्चित रूपमा भएको कारणले घटनाक्रमले चाहिँ तपाईँको केही विषयहरू आएका होलान्। तर अहिले फुटको सङ्घारमा फुटकै चाहिँ नि उसमा उभिएको छ र यत्रो ठुलो जसरी चाहिँ सामाजिक सञ्जाल र तपाईँ यो मिडियाहरूमा आइराखेका छ त्यो अवस्था चाहिँ निश्चित रूपमा होइन।
तर दुई चिरामा देखियो नि सर, स्पष्ट रूपमा धवल शमशेर राणा गुट, त्यसपछि राजेन्द्र लिङ्गदेन गुट,
तर केही होइन, दुई चार यसो सुन्नुहोस्, विचार एउटै भएर पनि तपाईँको के हुन्छ भने कतिपय विषयहरूमा असहमति हुने विषयहरू निश्चित रूपमा हरेक दलमा पनि हुन्छन्, हरेक सङ्गठनमा पनि हुन्छन्, हरेक समूहहरूमा पनि हुन्छन्। तर अहिले कसैले त्यस्तो धृष्टता गर्छ जस्तो मलाई चाहिँ नि तपाईँको पार्टी फुटाएर लैजाने, पार्टीलाई अलग लैजाने, पार्टीलाई चाहिँ नि अरे स्वाभाविक हो, स्वाभाविक हो।
अनि छुट्टा छुट्टै भेला भयो सर, छुट्टा छुट्टै बैठक भइरहेको छ।
केन्द्रीय समितिको बैठक पनि आइराखेको छ, त्यो बैठकमा होइन गर्नुभयो।
धवल शमशेर राणाले आफ्नै सचिवालयमा बैठक बोलाउनु भयो आफ्ना पक्षका नेताहरूलाई।
मैले पनि सामाजिक सञ्जाल र चाहिँ उहरूमा सुनेको छु, तर उहाँले किन गर्नुभयो, के को लागि गर्नुभयो, उहाँले एउटा चियापानको क्रममा एउटा बैठक बस्दैमा चाहिँ नि तपाईँको पार्टी फुटिहाल्छ, पहिरो गइहाल्छ, भुइँचालो आइहाल्छ भन्ने यस्ता कल्पित कुराहरूसँग हामी विश्वास पनि गर्दैनौँ। हामीलाई त्यो विषयसँग विश्वास पनि छैन, किनभने यो अत्यन्त सङ्क्रमणकालीन अवस्थाबाट जोगाएर ल्याएको पार्टी हो र सङ्क्रमणकालीन अवस्थामा पार्टीको नेतृत्व परिवर्तन गर्न सक्ने क्षमता भएको पार्टी हो।
होइन, तपाईँको पार्टी अध्यक्षले त मनोमानी ढङ्गले आफ्नै ढङ्गले होइन पार्टीको विधान विपरीत पार्टी सञ्चालन गर्नुभयो, कारबाही गर्नुभयो, प्रवक्तालाई कारबाही गर्नुभयो, अनुशासन समितिको अध्यक्षबाटै हटाइदिनु भयो।
त्यसकारणले होइन के भएर पार्टी हजुर होइन त्यो यो यहाँ सुन्नुहोस्, तपाईँ सुन्नु नो, तपाईँ होइन सुन्नु, होइन होइन होइन, अब त्यो तुलनै त्यो यसो उहाँहरूसँग त तुलनै नगर्नुहोस् होइन।
हेर्नु त, यो पुराना पार्टीमा जस्तो काङ्ग्रेसमा शेरबहादुर देउवाको, एमालेमा केपी ओलीको जसरी चल्छ नि त्यस्तै देखियो क्या राप्रपामा पनि राजेन्द्र लिङ्गदेनको।
अब त्यसलाई तपाईँले निरङ्कुशताको रूपमा लिन पनि मिल्दैन। तर कतिपय विषयहरू के हुन् भनेपछि पार्टीको सङ्गठनमा कसैलाई कारवाही गरेको होइन, जिम्मेवारी फेरबदल गरेको अवस्था मात्रै हो रह्यो कुरा। अहिले तपाईँले अनुशासन समितिको विषयको कुरा जुन तपाईँले गर्नुभयो, यो कुरामा त मिडियाका साथीहरूलाई पनि केही जानकारी हुनु पर्यो भने उहाँले आफै येल्लो प्यागोडा होटलको पत्रकार सम्मेलनमा बसेर अब अहिले तपाईँले भन्नु खोज्नु भएको हाम्रो नेता चाहिँ नि के अरे नवराज सुवेदीजीको विषयमा होइन, कार्य सम्पादनले उहाँलाई जिम्मेवारी दिएकै हो। पहिला उहाँले कति आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभयो सक्नु भएन, उहाँको आफ्नो चाहिँ आफूले बोल्ने कुरा आफूले भन्ने कुरा हो। येल्लो पेगोडाको होटलको उहाँले चाहिँ नि जुन दिन चाहिँ संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक हुनुभयो त्यही दिन उहाँले स्पष्ट रूपले भनिसक्नु भएको आजदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य समेत रहिन भनेर घोषणा गरिराखेको मान्छे कसरी फेरि अनुशासन समितिको अध्यक्ष भइराख्छ त?
तर उहाँले राप्रपामै छु भनिराख्नु भएको छ नि।
होइन, उहाँको के कुरा हो थाहा छैन। अब त्यो एउटा शैली त्यो थाहा छैन, तर होइन होइन, त्यो थाहा छैन।
अनि पार्टीभित्रका नेताहरू, तपाईँ प्रवक्ता जिम्मेवार मान्छे नि, तपाईँलाई थाहा हुँदैन?
उहाँले पार्टी छोडे भनेपछि त्यही दिनदेखि उहाँले पार्टी छोड्नुभयो भन्ने बुझेका छौँ हामीले। र हामी त्योभन्दा अगाडि, त्योभन्दा सुन्नुहोस्, त्योभन्दा अगाडि नै चाहिँ हामी उहाँलाई चाहिँ तपाईँको यो नयाँ अनुशासन समितिको संयोजक बनाउने तयारीमा थियौँ र त्यही समितिको वरिष्ठताको आधारमा केन्द्रीय उपाध्यक्ष रोशन कार्कीलाई चाहिँ तपाईँको अनुशासन समितिको संयोजक तोकेको छ।
भनेको राप्रपा दुई विभाग दुई
कसरी चाहिँ नि तपाईँ निकालेको भन्ने तपाईँले? उहाँले त छोडिसक्नुभयो त, उहाँले त फागुनमै छोडिसक्नुभयो, फागुनमा। आज होइन चाहिँ नि तपाईँको आन्दोलन परिचालन संयुक्त त्यो दिनदेखि नै आजदेखि म राप्रपामा रहिनँ, म मात्रै हो।
संयोजक बनाएको बेला
त्यो भिडियोमा हेर्नुहोस् त, पशुपति शमशेरहरू जस्तो चाहिँ नि पार्टीको उच्च स्तरीय नेताहरूलाई साँची राखेर भन्नुभएको छ उहाँले, प्रकाश चन्द्र लोहनी जस्तो के अरे नेतालाई साँची राखेर भन्नुभएको छ उहाँले, र पार्टीका चाहिँ नि दसौँजना पदाधिकारीहरूलाई साँची राखेर भन्नुभएको छ उहाँले, मैले आजदेखि राप्रपाको साधारण सदस्य समेत रहिनँ भनेर माइकमा घोषणा गरेको मान्छेले आज फेरि सक्रिय छु भन्नाले त उहाँले त लेखेर दिनु पर्यो नि।
तर पार्टीले,
मैले त्यहाँ त्यो बोले तापनि अब अहिलेदेखि म पार्टीमा हिजोको जे हैसियतमा थिएँ त्यसमा चाहिँ नि तपाईँको म कन्टिन्यू छु भन्नुभएको छ, उहाँले लेखेर दिनुभएको छ। हामीलाई जे मन लाग्यो त्यही, यो ससुराली गए जस्तो हो र पार्टीको त एउटा सिस्टम छ, विधान छ, पद्धति छ।
तर उहाँले त तपाईँको पार्टी अध्यक्षले उहाँलाई कारवाही गर्दा पनि हटाउँदा पनि
कारवाही गरेकै होइन नि, यो बुझिदिनु पर्यो नि तपाईँहरूले। उहाँ आफूले छोडेको ठाउँमा ल्याएर चाहिँ नि तपाईँको अर्को अध्यक्ष संयोजक बनाएको त्यो चाहिँ नि हटायो भने त त्यो कसले के भन्छ, या कपाल कल्पित विषयहरूको हाइपोथेटिकल काल्पनिक विषयमा पछि लाग्नुहुन्न भाइ।
अनि हटायो भनिएको छ नि त बाहिर त। उहाँ किन भनिराख्नु भएको छ म राप्रपामै छु, जिम्मेवारीमै छु भनेर?
त्यो उहाँले आफैले बुझ्ने कुरा हो, म राप्रपामा छु कि छुइनँ। त्यसो भए उता छोड्नुभयो त उहाँले।
भनेको आफ्नै पार्टीका नेताहरूबारे
तपाईँहरू उहाँलाई एकचोटि गएर यति सोधिदिनुहोस्, तपाईँले संयुक्त आन्दोलन परिचालन समितिको संयुक्त आन्दोलन परिचालन समितिको प्रमुखबाट राजीनामा दिनुभएको हो, छोड्नु भएको हो र तपाईँ फेरि राप्रपामा फर्किनु भएको हो भनेर तपाईँ सोधिदिनुहोस् एकचोटि।
अब तपाईँ राप्रपाको प्रवक्ता, पार्टीको जिम्मेवार व्यक्तित्व होइन, सूचना तपाईँबाटै प्रवाह हुने हो खासमा पार्टीको।
निश्चित रूपमा
सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्। अनि तपाईँलाई आफ्नै पार्टीका नेताहरूको बारेमा तपाईँ बेखबर हुनुहुन्छ भनेपछि राप्रपा फुटको सङ्घारमा छ भन्ने बुझ्नु पर्यो नि त।
होइन, मैले म कसरी बेखबरमा हेर, म त सबै तपाईँलाई खबरको कुरा गरेँ होइन, मैले कसरी थाहा छैन भनेर तपाईँलाई त नवराज सुवेदीको बारेमा मैले यति धेरै भनिसकेँ कि उहाँले पार्टी छोड्नु भएको येल्लो पेगोडाको पत्रकार सम्मेलनमा घोषणा गरेर पार्टी छोडे, साधारण सदस्य पनि रहिन भनेर घोषणा गर्नुभएको मान्छे हामीले कसरी विश्वास गर्ने अब फेरि उहाँ पार्टीमा हुनुहुन्छ भनेर?
थाहा छैन भन्नुहुन्छ, नवराज सुवेदीको बारेमा थाहा छैन भन्नुहुन्छ,
त्यही कारण थाहा नभएको, जानकारी नभएको विषय त हुँदै भएन नि यो। म पटक पटक दोहोऱ्याइरहेको छु। यो त के भने यो पार्टीलाई एउटा सिस्टममा आइराखेको अवस्थामा यसलाई चाहिँ नि तपाईँको एउटा कुनै तत्त्वहरूको चाहिँ भूमिकाबाट यो पार्टीलाई चाहिँ तपाईँको एउटा समाप्त पार्ने एउटा षड्यन्त्रभित्र चाहिँ नि तपाईँको रचिएको यो एउटा षड्यन्त्र हो। यो एउटा यस्तो खालको चाहिँ तपाईँको प्रवृत्ति, किनभने हामी धेरै धेरै नै सफरहरू भइसक्यौँ भाइ। हामी पार्टी जन्मिँदाखेरि पनि हामी दुईटा भएर जन्मेको कारणले यो देशभरिका लाखौँ कार्यकर्तालाई पीडा छँदै थियो भने 54 सालको पार्टीका उच्च स्तरीय नेताहरूको उहाँहरूको लेभलको भूमिकाको कारणले फेरि पनि यति देशभरिका लाखौँ कार्यकर्ता मर्माहत भएका छन्। आज मलाई पनि फोन आएको छ र आज पनि फेरि उहाँहरूको त्यही भूमिका दोहोरिँदैछ। निर्वाचन आयोग जाने कुरा सुनिराखेको छु म चाहिँ होइन, गएर केही फरक पर्दैन, गएर केही फरक पर्दैन।
उहाँहरू जाँदैन हुन्छ के भन्नुहुन्छ?
उहाँहरू आफै चाहिँ नि कार्यकर्ताहरूले सजाय उहाँहरूलाई आफैलाई दिन्छन्, कुनै गल्ती भएको छैन। पार्टीमा चाहिँ उहाँले पार्टी छोडेर जानुभयो। नवराज सुवेदीको विषयमा त म आदरणीय नेता मान्छु, उहाँ चाहिँ नि नेपालको एउटा ऐतिहासिक व्यक्तित्व पनि होला, उहाँले विभिन्न पुस्तकहरू पनि लेख्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ। उहाँले आफै पार्टी छोडेर जानुभएको, उहाँको विषयमा कुरा गर्न पर्ने जरुरी नै छैन। अरू विषयमा कुरा गरौँ बरु, होइन, सङ्गठनका विषयमा कुरा गरौँ, अरू विषयमा कुरा गरौँ बरु, तर उहाँको विषयमा कुरा गर्न जरुरी नै छैन। किन कुरा गर्ने? उहाँ पार्टी छोडेर गएँ भन्ने, फेरि अहिले आएर म पार्टीमा छु भन्ने मानसिक स्थिति त सन्तुलनमै होला,
भनेको राप्रपा चाहिँ अहिले राजेन्द्र लिङ्गदेनको कब्जामा छ होइन त?
कसरी कब्जामा हुन्छ?
उहाँको निर्णय चल्छ, अरू निर्वाचन आयोग जाँदै हुनुहुन्छ,
त्यसो पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष र विधान अनुसार विधानका विभिन्न किसिम कसले भने होइन, कसले भने, कसले भने, तपाईँलाई कसले भने, कुन नेताले भने, कुन नेता?
विधान विपरीत जानु भएन नि त उहाँहरूले आरोप लगाइराख्नु भएको छ, मैले लगाएको होइन, तपाईँकै पार्टीको नेताहरूले अहिले जसुकै समूहमा हुनुहुन्छ, धवल शमशेर राणा लगायतका नेताहरूले भनिराख्नु भएको छ, जो आज निर्वाचन आयोग जाँदै हुनुहुन्छ।
त्यो सुन्नु न, त्यो सुन्नु, म उहाँहरूलाई सोध्दैछु, मेरो पार्टीको महामन्त्री हो, उहाँहरूले विभिन्न कुना कुनामा गएर कर्नर बैठक गर्नु, गुटको बैठक गर्नु विधान अनुसार छ? के आधारमा उहाँ चाहिँ नि तपाईँको निर्वाचन आयोग जाँदै हुनुहुन्छ, मैले अपुष्ट समाचार अनुसार सुनिराखेको छु। आधार के छ, के कारणले जाने, कुनै हुनु पर्यो नि कि त होइन आन्तरिक छलफल गर्ने, होइन आन्तरिक छलफल गर्ने, बहस गर्ने व्यवस्था छ, त्यसमा उनीहरूले केन्द्रीय समितिको बैठक बोलाउनलाई चाहिँ दिनु पर्यो, कार्य सम्पादनको बैठक बोलाउनु पर्यो, त्यहाँ कुरा उठाउनु पर्यो, त्यहाँ सहमति भएन के चाहिँ काम कुन कुन विषय चाहिँ तपाईँको विधान अनुसार भएनन् भन्ने कुरा त्यहाँ उठाउन पर्यो।
राजेन्द्र लिङ्देनले एकमुखी निर्णय गर्नुभयो नि त,
त्यो अनुसार उहाँहरूले चाहिँ नि तपाईँको आफूलाई पनि करेक्सन गर्नु पर्यो, आवश्यकता परे विधान अनुसार नभए अध्यक्षले पनि करेक्सन गर्नु होला। रह्यो बाँकी अध्यक्षको विधान अनुसारको अधिकारलाई प्रयोग गरेर कसैको जिम्मेवारी फेरबदल गर्न सक्ने व्यवस्था छ, त्यो विधानमा छ।
विधानमा छ। अध्यक्ष राजेन्द्र लिङ्देनले गर्न पाउने व्यवस्था छ तपाईँको राप्रपाको विधानमा।
त्यो राजेन्द्र लिङ्गदेनको मात्रै कुरा भएन, अध्यक्ष त भोलि चाहिँ तपाईँको अरू व्यक्ति भए पनि त्यो विधान अनुसार चल्ने विषय हो नि त।
अर्को अध्यक्ष भए पनि भनेको कसलाई जिम्मेवारीबाट हटाउने कसलाई मनोनित गर्ने त्यो अधिकार अध्यक्षलाई छ।
हटाउने पनि छ, राख्ने पनि छ, त्यो निश्चित रूपमा छ। त्यो कारणले गर्दाखेरि यो होइन, सहमत यसो हो, यसो सबै निर्णयमा सबैको सहमति हुन्छ भन्ने नहुन सक्छ।
तर अरू पनि सहमत हुनु पर्ला नि त, त्यो पार्टीका अन्य नेताहरू।
तपाईँको कतिपय व्यक्तिगत स्वार्थका विषयहरू हुन्छन्, कति त्यो इन्ट्रेस्ट चाहिँ त्यो एउटै हुनुपर्छ नेतृत्वमा बस्दैमा भन्ने कुरा होइन नि। विचार चाहिँ तपाईँको एउटा भइसकेपछि त्यो विचारमा बाँधिने, किनभने पार्टीलाई चाहिँ तपाईँको सधैँ सधैँ यत्रो करिब करिब दसौँ लाख समर्थन गर्ने कार्यकर्ताहरूलाई हामीले कुठाराघात गर्नु पनि हुँदैन, हाम्रा नेताहरूले पनि हुँदैन। यदि कोही कसैले गलत मनसाय राखेर यो पार्टीलाई फेरि पनि म टुक्र्याउँछु, फेरि पनि म चाहिँ अलग नेतृत्वमा लान्छु भनेर कोही निक्लन्छ भने त्यो समाप्त हुने बाटोभन्दा केही छैन।
त्यो प्रयास त भइसक्यो नि सर, कस्तो ढाकछोप नगर्नुहोस् न, देखिसक्यो नि।
होइन, त्यो भए उहाँहरू समाप्त हुन्छ, जो हुन्छ।
आज निर्वाचन आयोग जाँदै हुनुहुन्छ, स्पष्ट सङ्केत देखिसकेको छ, सतहीमा आइसक्यो तपाईँको पार्टीको विवाद।
ढाकछोपको कुरै छैन भाइ, ढाकछोप सुन्नुहोस्, ढाकछोपको कुनै विषय छैन। मैले यसमा अहिलेको युगमा ढाकछोप गर्नुपर्ने कुनै चाहिँ नि तपाईँको अवस्था छैन। यति धेरै मिडियाहरू छन् कि त्यो कसैले कसैले लुकाएर लुक्दैन, तर उहाँहरू आज निर्वाचन आयोग यदि गएको हो भने जानुपर्ने आधार के, त्यो पार्टीलाई स्पष्ट गर्नुपर्छ। त्यो हरेक कार्यकर्ताहरूले सोध्छन् र हरेक कार्यकर्ताहरू आज उहाँहरूको भूमिकाले यदि मर्माहत हुने स्थिति आयो भने पार्टीको कार्यकर्ताहरूले उहाँहरूलाई छोड्दैनन्, पार्टीले पनि छोड्दैन।
भनेको जस्तो तपाईँले अहिले
किनभने हेर्नुहोस्, आज देशमा सबै पार्टीहरूको विकल्पमा एउटै विचार भएको पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसलाई देशी विदेशी शक्तिहरूले त्यसलाई समाप्त पार्ने, टोक्र्याउने, कमजोर पार्ने एउटा चाहिँ षड्यन्त्रभित्र फसिराखेको अवस्था छ।
यो पहिलो हो र सर, पहिला पनि टुक्रिनु भएको छ नि तपाईँहरू,
र सुन्नुहोस्, अझै मेरो कुरा सुन्नुहोस्, र यिनीहरूले चाहिँ जसरी कसैको गोटीमा कसैको खेलमा चाहिँ नि तपाईँको लागेर यो अस्तित्वलाई समाप्त पार्ने चाहिँ नि षड्यन्त्र यदि कसैले गरेछ भने त्यसबाट क्षम्य हुँदैन, त्यसबाट कसैले पनि क्षमा पाउँदैन, मैले पनि क्षमा पाउँदैन। किनभने यो विचारको प्रतिनिधित्व फरक विचार र फरक धारको नेतृत्व गर्ने र यो संविधान परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि बढेको पार्टी एउटै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारणले यहाँ धर्मनिरपेक्षको पक्षमा उभिने मान्छेहरू र चाहिँ तपाईँको राज संस्थाको विपक्षमा उभिने मान्छेहरू, सङ्घीयताको विपक्षमा उभिने शक्तिहरूको षड्यन्त्रभित्र पनि पर्या हुन सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो षड्यन्त्रबाट पार्टीलाई मुक्त राख्नु छ हामीले पनि प्रभाव पनि हुन सक्छ, किनभने यो पार्टीलाई समाप्त पार्यो।
भनेको बाह्य शक्तिको प्रभाव हो, हुन सक्छ नभन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे हो, शङ्का गरेर
सुन्नु सुन्नु प्लिज, यो चाहिँ नि तपाईँको शङ्काको कुरै भएन, तपाईँको स्पष्ट देखिहाल्छ नि। यो एउटै पार्टी मात्रै हो, यो एउटा पार्टी मात्रै हो जुन पार्टी राष्ट्र जो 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 मैले भने अहिले जो यो संविधानको पक्षमा उभिएका मान्छेहरू छन् र देशी विदेशी इन्स्टिट्युसन संस्थाहरू सबै उनीहरूको पनि भूमिका हुन सक्छ।
त्यसो भए को को लागेका छन् भन्नुहोस् त, भन्नुहोस् न को को लागेका छन् तपाईँको पार्टी फुटाउन, को को लागेका छन् भन्नुहोस्। भनेको एमाले काङ्ग्रेस माओवादी राप्रपा फुटाइदिने,
किनभने जति राप्रपा कमजोर भयो, सुन्नुहोस्, जति राप्रपा कमजोर भयो त्यति गणतन्त्रवादी बलियो हुन्छन्, जति राप्रपा कमजोर भयो त्यति धर्मनिरपेक्षवादी कमजोर हुन्छन्, के अरे बलियो हुन्छन्।
राप्रपा फुटाउन एमाले काङ्ग्रेस माओवादी लागेका छन् उसो भए।
जति चाहिँ राप्रपा कमजोर भयो त्यति चाहिँ सङ्घीयतावादी मान्छेहरू चाहिँ सङ्गठन पार्टीहरू बलियो हुन्छन्। त्यस कारणले यसलाई समाप्त पार्ने षड्यन्त्र त निश्चित रूपमा आइहाल्छ नि, त आउँदैन
भनेको धवल शमशेर राणा पक्षले अहिले इतर पक्षले तपाईँहरूलाई लगाइरहेको आरोप कल्पित हो?
होइन। म यो यहाँ सुन्नुहोस् न, यो व्यक्तिगत कुनै व्यक्तिहरूको, उहाँ हाम्रो पार्टीको महासचिव हो, महामन्त्री हो, उहाँलाई पनि यो पार्टीको निश्चित रूपमा चिन्ता होला। कुनै
अनि उहाँहरूले लगाउनु भएको आरोप के हो नि?
एकाध व्यक्तिहरूको बहकाउमा लागेर उहाँहरूले निश्चित रूपमा त्यस्तो निर्णय गर्नुहुन्न भन्ने कुरामा म आह्वान पनि गर्छु, म उहाँहरूलाई अनुरोध पनि गर्छु र त्यो नगरेको राम्रो। यदि गर्नुभयो भने उहाँहरू आफै समाप्त हुनुहुन्छ।
तपाईँ त पार्टीको प्रवक्ता,
आन्तरिक द्वन्द्व गर्ने, आन्तरिक बहस गर्ने, आन्तरिक आफ्ना विषयहरूमा असहमति राख्ने अधिकार सबैलाई छ। प्रजातान्त्रिक पद्धतिमा त्यसबाट पार्टीले मुक्त राखेको छैन।
ठिक छ, जस्तो रे
अझ सुन्नुहोस्, पार्टीको भदौ दोस्रो हप्ता चाहिँ तपाईँको केन्द्रीय समितिको बैठक हुँदैछ, त्यसमा बहस गरौँ के कुरामा चित्त नबुझेको हो। कार्य सम्पादनको बैठक तुरुन्त बोलाउन लाउनुहोस् र त्यहाँ बहस गर्नुहोस्। तर जुन किसिमले आज जनतालाई यो लाखौँ आस्था बोक्ने जनताहरूलाई चोट पर्ने काम गरिराख्नु भएको छ, यो कुनै पनि रूपमा चाहे निर्वाचन आयोगमा गएको विषय होस्, चाहे चाहिँ नि तपाईँको कुनै गुटको बैठक गर्ने विषयमा होस्, यसमा हामी कसैको पनि सहमति छैन। र अहिले हामी युद्ध स्तरमा चाहिँ वार्डदेखि लिएर केन्द्रसम्मको महाधिवेशनको चाहिँ तपाईँको तयारीमा छौँ, अधिवेशनहरूको तयारीमा छौँ। त्यसको तयारीमा देशभरिका कार्यकर्ताहरूले, देशभरिका यो पार्टीका चाहिँ तपाईँको नेतृत्व गर्ने मान्छेहरूले लाग्नुपर्छ। हिजो पञ्चायतकालको नेतृत्वमा बसेकै आधारमा अब पार्टी कब्जा गर्छु भन्ने मनसायबाट माथि उठ्नुपर्छ। नयाँ साथीहरू धेरै आइसक्नुभयो, नयाँ अभियन्ताहरू पार्टीमा धेरै जोडिसक्नुभयो। अब अहिले हामीले यो पार्टीको नेतृत्व परिवर्तन किन गरेको? पार्टी करिब करिब 74 सालदेखि 79 सालसम्मको अवस्थामा पार्टीको चाहिँ तपाईँको एउटा पार्टी समाप्त हुने अवस्थामा त्यसलाई जोगाउनको निमित्त नेतृत्व परिवर्तनको हामीले अभियान गरेको, अझै पनि मिलेर बस्न नसक्ने जुन किसिमको एउटा फन्डा, जुन किसिमको एउटा चाहिँ षड्यन्त्र हाम्रो पार्टीमाथि भइराखेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण छ। कोही केन्द्रीय नेता होस्, कार्यकर्ता होस्, कोही कसैको पछि नलाग्नुहोस्। र मेरो आह्वान, मेरो अनुरोध चाहिँ तपाईँको पार्टीलाई लाखौँ कार्यकर्ताहरूको आस्थामाथि चोट लाग्ने काम गर्नुभयो साथीहरूले भने त्यो चाहिँ कार्यकर्ताले छोड्ने छैनन्। मैले केही बोल्नै पर्दैन।
दुई गुट त देखियो नि हेर, स्पष्ट रूपमा दुईटा गुट।
होइन, दुई गुट भन्नाले कुनै निर्णयको विषयमा असहमति एक अर्कामा हुन सक्छ, त्यसलाई गुट भन्नु हुँदैन।
तपाईँ त अब प्रवक्ता राप्रपाको होइन, सुन्नु न, तपाईँ जिम्मेवार व्यक्ति, तर तपाईँ एकजना तपाईँको पार्टी अध्यक्षको पक्ष पोषण गरिराख्नु भएको छ क्या?
यदि हो
तपाईँ त सबैका लागि प्रवक्ता हुनुपर्ने हो।
होइन नि, मैले त्यो गरेकै छुइनँ नि। मैले राजेन्द्र लिङ्गदेनको विषयमा व्यक्तिगत विषयहरू तपाईँसँग भनेको छु र अहिले मेरो कुनै तपाईँलाई अहिले राजेन्द्र लिङ्गदेन यो पार्टीको महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय अध्यक्ष हो। भोलि चाहिँ तपाईँको एबिसिडी, भोलि तपाईँको आउने महाधिवेशनले अर्को नेतृत्व ल्यायो भने त्यसलाई मैले यसरी नै स्वीकार गर्नुपर्छ। तर काम गर्ने अवसर केन्द्रीय महाधिवेशनको एउटा पद्धति, एउटा उसबाट आएको मान्छेलाई काम गर्न नदिएर निहित स्वार्थको आधारमा मान्छेलाई चाहिँ नि तपाईँको असफल बनाउने, पार्टीलाई असफल बनाउने, सङ्गठनलाई असफल बनाउने प्रयास गर्ने। फिल्डमा जाउँ न, सङ्गठन गरौँ न।
होइन, संस्थापन पक्षले यो इतर पक्षको प्रयासलाई प्रतिवाद गर्छ होइन त?
होइन, यस्तो हो, तपाईँको कतिपय कुरा उहाँहरूले उठाएका मलाई राम्रो लाग्यो भने राम्रो भनौँला केन्द्रीय समितिको बैठकमा, होइन। तर उहाँले पार्टी नै समाप्त गर्ने किसिमको षड्यन्त्र गर्न थाल्यो भने इतर न भित्र नै तपाईँको इतर र भित्रको कुरै आउँदैन त्यसमा चाहिँ तपाईँको। उहाँले
स्पष्ट देखियो नि तपाईँको निर्णय चल्छ त्यहाँभित्र, राजेन्द्र लिङ्गदेनको 100% उहाँले चाहेको चल्छ होइन त्यहाँभित्र।
होइन होइन, राजेन्द्र लिङ्गदेनको होइन, पार्टीको संस्थापन पक्षको। र अहिले हामी उहाँको लिडरसिपमा छौँ, उहाँको नेतृत्वमा।
अब तपाईँ मलाई बताउनुहोस्, तपाईँको पार्टी अध्यक्ष,
आज सुन्नुहोस्, अझै सुन्नु, आज राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले अध्यक्षता गरेको कार्य समितिको चाहिँ नि तपाईँको उसमा अगाडि बढिराखेको छ। त्यस कारणले त्यही अनुसार आगामी महाधिवेशनसम्म जान्छ। अहिले बिचमा चाहिँ नि तपाईँको पार्टी फुटाउने कोही जाने हो भनेदेखि त्यो गुट पनि समाप्त हुने र पार्टीको विचारलाई कमजोर
अब तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको पार्टी अध्यक्षले अध्यक्षको जिम्मेवारी सम्हालेको कति वर्ष भयो भन्नुहोस् त?
होइन। अब तपाईँ यही सम्झिनुहोस्, 79 सालदेखि अहिलेसम्म कति वर्षसम्म भन्ने कुरै छैन।
कति वर्षसम्म एउटै व्यक्ति
हामी त तपाईँको अब दुई कार्यकालभन्दा चाहिँ अर्को कार्यकाल एउटै पदमा बस्न नपाउने व्यवस्था हाम्रो विधानमा स्पष्ट छ। र अर्को धेरै बसे अर्को कार्यकालसम्म राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पार्टी चल्ला, अन्यथा चाहिँ हामी नेतृत्व परिवर्तन गर्छौँ, चल्दैन, जाँदैन,
दुई कार्यकालभन्दा बढी चाहिँ चल्दैन। अब तपाईँले अघि भन्नुभयो हामी अन्तिम अन्तिमतिर पनि छौँ, किनकि हामीले आज यही विषयमा मात्रै कुराकानी गर्छौँ भनेका थियौँ। जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, बिचमा कुराकानीका क्रममा राज संस्थाको आन्दोलनलाई कमजोर बनाउने गरी राप्रपालाई फुटाउन बाह्य शक्तिहरू पनि लागि परेका छन्, यो एउटा तपाईँको आरोप भयो।
निश्चित रूप
सुन्नुहोस्, अर्को कुरा, तपाईँ आफै मिल्न सक्नु भएको छैन, तपाईँहरूको राज संस्थाका पक्षधर त कुरै छोडिदिनुहोस्, अन्य पक्षधरहरू तपाईँको राप्रपै मिलेको छैन, राप्रपाभित्रै भार भैलो छ, तछाड मछाड छ, कसरी ल्याउनुहुन्छ राजा?
होइन। त्यही त मैले त्यही त भने। अहिले तपाईँको राप्रपालाई कमजोर बनाएपछि राजा ल्याउने शक्तिहरू कमजोर हुन्छन् भन्ने कुरो थाहा छ ती षड्यन्त्र गर्ने मान्छेहरूलाई, र त्यही षड्यन्त्र हाम्रो पार्टीभित्र खेल भइराखेको छ। र उहाँहरूलाई पनि म भन्छु कि हाम्रो पार्टीभित्रैको पनि साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू यस्तो सङ्गीन देशको संविधान परिवर्तन गर्ने एउटा सङ्गीन चाहिँ कार्यक्रममा लाग्नु भएको छ, यत्रो एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रममा लागेका साथीहरूले यस्तो खालको बखेडा ननिकाल्नुहोस् पार्टीभित्र। सानोतिनो विभिन्न किसिमका चाहिँ पार्टीको पनि हरेक सदस्यले जिम्मेवार भएर बस्नु पनि पर्छ।
अनि म तपाईँलाई
पार्टीको नेतृत्वमाथि विभिन्न किसिमका सामाजिक सञ्जालहरू, फेक सामाजिक सञ्जालहरू निर्माण गरेर नेतृत्वहरूलाई बदनाम गर्ने काम गर्ने, पार्टीलाई बदनाम गर्ने काम गर्ने, यस्तो यस्तो चरित्रबाट पनि पार्टीलाई मुक्त राख्नुपर्छ। हेर्नुहोस्, त्यसलाई मुक्त राखेन भने चाहिँ तपाईँको कुनै पनि घर, सङ्गठन, पार्टी के पनि चल्दैन।
अब एउटा कुरा मलाई भन्नुहोस् तपाईँ अन्तमा सर, ठिक छ, अन्तमा यो किसिमको भाँड भैलो, लुछाचुडी, तछाड मछाड, हुडबाजीले कसरी व्यवस्था परिवर्तन गर्नुहुन्छ?
होइन, मैले तपाईँलाई यसलाई चाहिँ भाँडभैलो भन्न मिल्दैन।
सम्भव छ? भाँड भैलो किन नभन्ने,
केही निर्णयमा उहाँहरूको असहमति भयो होला, त्यसमा चाहिँ तपाईँको भोलि बसेर समाधान होला। यस्ता समस्याहरू धेरै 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 आइरहेका छन्।
फेरि एक ठाउँमा आउनुहुन्छ।
अब कसो कसो शक्तिहरू त मिलेर चाहिँ देशको परिवर्तन गरेका छन् भने हामी त एउटै घरका मान्छे, अलिकति कुनै विषयमा मनमुटाव होला। तपाईँ हेर्नुहोस् न, 47 सालको संविधान काङ्ग्रेस के अरे आन्दोलन काङ्ग्रेस र कम्युनिस्ट मिलेर भयो, 62 सालको आन्दोलन सात दल मिलेर भयो।
तर तपाईँको परिवारको विवाद परिवारभित्र मिलाउन सक्नु भएन नि सर,
एक अर्काका होइन मिल्छ, त्यो सामान्य कुरा हो, कोही होइन बाहिर आए पनि मिल्छ।
बाहिर आइसक्यो।
त्यो कुरालाई तपाईँहरूले चाहिँ तपाईँको धेरै यस्ता ऊहरू चाहिँ मिलिसकेका छन्, त्यस कारणले ठिक छ।
हेर्नु त निर्वाचन आयोग गुहार्दै हुनुहुन्छ, एउटा परिवारको विवाद तपाईँले भनिराख्नु भएको छ परिवारको विवाद हो, आपसी मनमुटाव हो, तर उहाँहरू चाहिँ परिवारको विवादलाई लिएर निर्वाचन आयोग जाँदै हुनुहुन्छ।
होइन, यस्तो हो, एउटा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा चाहिँ के भने निर्वाचन आयोगमा जाँदैमा फेरि उहाँहरू पार्टीमा चाहिँ तपाईँको आउनलाई हामीले ढोकै बन्द गऱ्यौँ भन्ने कुरा चाहिँ अहिले होइन। तर निर्वाचन आयोग गएर उहाँहरूको भूमिका के रहने, किन जानुभएको त्यो पनि थाहा छैन। त्यो पार्टीलाई जानकारी चाहिँ उहाँले दिनु पर्थ्यो, हामी यस कारणले निर्वाचन आयोग जाँदैछौँ, लिखित रूपमा मौखिक रूपमा।
उहाँले भन्नुभएको छ नि सर, उहाँहरूले के भन्नुभएको छ?
होइन
एकलौटी निर्णय भयो, विधान विपरीत निर्णय गरियो, हटाइयो, राजन लिङ्देनको कब्जामा भयो पार्टी भन्नुभएको छ।
पत्र होइन होइन कसरी यस्तो नि, यो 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 व्यक्तिगत कुरा गर्नु पर्दाखेरि भाइलाई म के भनौँ भने कि राजेन्द्र लिङ्गदेन त यति उदार अध्यक्ष हुन्, यति उदार अध्यक्ष हुन् कि उनले महाधिवेशनबाट जितेर आउने बित्तिकै सबभन्दा पहिले आफ्नो विरोध गर्ने र अर्को नेतृत्वको पक्षमा उभिने साथीहरूलाई सम्मान गरेको छ र उनीहरूलाई नेतृत्वदायी भूमिकामा ल्याएको छ। कसरी तपाईँ त्यतिखेर राजेन्द्र लिङ्गदेनलाई सघाउने भन्दा चाहिँ नि नसघाउनेहरूलाई उहाँले होइन पार्टी फुट्ने सम्भावनाबाट रोक्नुपर्छ पार्टीलाई भनेर उहाँले हिजो पनि त्यो भूमिका खेलेको छ। तपाईँको पार्टी कार्यालयभित्र हातपात गर्ने, तपाईँको एउटा साङ्घातिक चाहिँ नि अतिक्रमण गर्न खोज्ने साथीहरू जस्तो मान्छेहरूलाई चाहिँ नि तपाईँको क्षमा याचना दिएको छ। यदि पार्टीको नेतृत्व त्यो नगर्ने भनेर लाग्यो भए सायदै चाहिँ नि आज त्यो केही साथीहरूलाई कारवाही हुन्थ्यो होला। म पनि यो नगरौँ भन्ने पक्षमा थिएँ र केन्द्रीय नेतृत्वले त्यति उदारताका साथ अगाडि बढिराखेको बेला उहाँहरू जस्तो पार्टीको मूलधारलाई नै तपाईँको उहाँहरूले ब्रेक गरेर विभिन्न किसिमका आन्दोलनहरूको परिकल्पना गर्नु, पार्टीको पदाधिकारी र जिम्मेवार ठाउँमा बसेका साथीहरूले पनि त्यसो गर्नु मिल्थ्यो र मिल्दैन थियो नि। त्यसरी त्यतिखेरै पार्टीबाट निकालिदिन सक्थ्यौँ नि हामी, होइन र? पार्टीलाई बिना जानकारी विभिन्न समितिहरूको नाममा चाहिँ कोही पदाधिकारीहरू गएर सरसल्लाह बिना कहीँ गएर चाहिँ तपाईँको अर्को भूमिका खेल्न थाल्नुभयो भनेदेखि त त्यहाँ त चाहिँ नि पार्टीको एउटा दायरा छ होला नि, त्यो दायरा क्रस गर्नु मिल्दैन होला नि, एउटा बाउन्ड्री त छ होला नि, एउटा लक्ष्मण रेखा छ होला नि, त्यो लक्ष्मण रेखा क्रस गरेर गएको बेला पनि त हामीले पार्टीमा यो हदसम्मको अगाडि बढाउनु हुन्न है भन्ने कुरा सौहार्दताका साथ सेफ ल्यान्डिङ गरेको हो। र अहिले पनि चाहिँ नि तपाईँको एकदम पिसफुल्ली अवतरण हुन्छ, त्यसमा मिडियाका साथीहरूले सकेसम्म चिन्ता लिनु पर्दैन, हामी मिलाउने पक्षमा छौँ। तर पार्टीको एउटा वैधानिकता र पार्टीको एउटा मर्यादाभित्र सबै बस्नुपर्छ, काल्पनिक कुराहरू गरेर हिँड्नु हुँदैन। र आज तपाईँले विभिन्न कुरा अब जसो पार्टीका पदाधिकारीहरूको विषयमा र अनुशासन समितिको विषयमा जुन कुरा उठाउनु भएको छ, यी जति मिडिया र सामाजिक सञ्जालमा आएका सबै कुराहरू निराधार छन्। त्यो अध्यक्षको अधिकार छ र नवराज दाईको त कुरै भएन, उहाँले फागुनदेखि म साधारण सदस्य नै छोडेँ भनेर हिँडिसक्नु भएको। अब अरू कुरा चाहिँ नि केही जिम्मेवारहरू फेरबदल गर्ने अध्यक्षको वैधानिक व्यवस्था भएको, विधान अनुसारको व्यवस्था भएको हुनाले ठिक छ, अनुमोदन गरौँला, यो यो गरियो भनेर भोलि केन्द्रीय समितिको बैठक आउँदैछ नि त, त्यहाँ अनुमोदन गरौँला नि।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी जहाँसम्म चाहन्छौँ नेपालका कुनै पनि राजनीतिक दल टुटफुट नहुन्, एकताबद्ध भएर देश र जनताका पक्षमा काम गरून् भन्ने हाम्रो कामना छ।
हवस् हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज मेरो चाहिँ नि यो विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको यो सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।